कुनै कुरा घोक्नु होला, कुनै कुरा लिङ्क गर्नु होला। म जुन रफ्तारमा गइरहेको छु त्यसरी तपाईँहरू पनि दौडिनु पर्ने हुन्छ है त। ल, अब आइहाल्यो कुरामाथि, म त केही भन्नै परेन। आर्थिक कार्यप्रणालीको परिभाषा गर्दा तपाईँले भन्नुहुन्छ पक्कै पनि सञ्चित कोषको सञ्चालन, सोको व्यवस्थापन, खर्च लेखाङ्कन, लेखा परीक्षण, सोको लेखा परीक्षणमा देखा परेको बिरुजु फर्च्योरसम्मका सबै गतिविधिहरू आर्थिक कार्यप्रणालीभित्र समेटिन्छन्। बस यति कुरा लेख्ने है त। यहाँ त्यही लेखा छ। त्यसो भए के हो त आर्थिक कार्यप्रणाली भने भन्दाखेरि दुईटा शब्द। आर्थिक कार्यप्रणाली भनेको सरकारको विभिन्न स्रोतबाट आर्थिक साधनहरू प्राप्त गर्ने र खर्च गर्ने, पैसा ल्याउने खर्च गर्नेसँग सम्बन्धित विषयहरूको चाँजो पाँजोलाई सरकारको आर्थिक कार्यप्रणाली भन्छ। बस अगाडि भन्छौँ हामीले, सरकारले प्राप्ति गर्छ र खर्च गर्छ, त्यसको सबै चाँजो पाँजो भनेको के हो त? बजेट तर्जुमा गर्ने, निकासा गर्ने, खर्च गर्ने, लेखा राख्ने, लेखा परीक्षण गर्ने, बिरुजु आउँछ बिरुजु फर्चेट गर्ने सम्मका सबै कार्यलाई नियमित र व्यवस्थित गर्ने प्रणाली हो सरकारी आर्थिक कार्यप्रणाली। सिधै हानिदिनुहोस्। अब आर्थिक कार्यप्रणाली संविधानको भाग 10, 16, 19 मा प्रष्ट व्यवस्था गरिएको छ। सकिहाल्यो, यो लेख्नुपर्छ। अब अध्ययनको सिलसिलामा दोस्रो लाइन भनौँ हामीले, सरकारी खर्च, ऋण तथा कर राजस्वको माध्यमबाट अर्थव्यवस्थामा वाञ्छित महत्त्वपूर्ण परिणाम प्राप्त गर्न खोज्ने र वाञ्छित भन्छ अवाञ्छित अनावश्यक प्रवृत्तिलाई निरुत्साहित गर्न गरिने प्रयासको रूपमा सरकारको आर्थिक कार्यप्रणाली लिइन्छ भन्ने कुराहरू भयो। के गर्ने के नगर्ने कुराहरू पनि सिस्टमले देखाउँछ भन्ने कुरा। सजिलो भनेको यो सञ्चित कोषको व्यवस्थापन अथवा प्राप्ति गर्ने र त्यसको खर्च गर्ने कार्यसँग सम्बन्धित छ। संविधान त भाग 10, 16, 19 मा यो व्यवस्था छ, यति लेख्छौँ हामीले है। त्यसो भए भाग 10, 16, 19 मा के व्यवस्था छ भन्ने कुराहरू आयो। एकचोटि मैले तपाईँहरूलाई दिपेन्द्र धामीजीलाई मैले स्वागत गरेँ। दिपेन्द्रजी त्यसमा अनम्युट गरिहाल्नुहोस् त। दिपेन्द्रजी अनम्युट गर्नु, छिटो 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 अनम्युट गरिहाल्नुहोस् दिपेन्द्रजी। शिवजी अनम्युट गर्नुहोस्। ठिक छ।
हेलो सर, हजुर।
हजुर बाहिर हो र होइन नि?
होइन सर, कोठामै अलिकति हल्ला आउँछ क्या गाडी गाडी।
ए ल ठिक छ। भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली छ शिवजी। यस अन्तर्गत हामीले धारा 115 देखि 125 सम्म पढ्छौँ। यहाँ अलिकति देखा पनि छ यहाँनिर तलतिर। 115 देखि 125 सम्म के के छ भनिदिनुहोस् त। शिवजीको कट्यो। कुसुमजी, कुसुमजी हजुरलाई स्वागत गरेँ मैले, अन गर्नु होला कुसुमजी, अन गर्नु होला। कुसुमजी पनि आउनु भएन, आउनुभयो, एकदमै राम्रो पक्ष आउनुभयो, फेरि जानुभयो, फेरि आउनुहुन्छ भने हजुरलाई मैले त्यसमा अनम्युट गर्न रिक्वेस्ट गरेको छु है। कुसुमजी अन गर्नुहोस्।
नमस्ते सर।
नमस्ते। नेटले काम गर्छ?
हजुर, गरिरहेछ।
ल एकछिन तपाईँसँग छलफल गरौँ। संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणालीको बारेमा प्रष्ट व्यवस्था गरिएको छ। यसका केही भाग धारा 115 देखि 125 सम्मको व्यवस्था छ, केही भन्न सक्नुहुन्छ? के के छन्?
मलाई त्यति राम्रोसित याद छैन सर।
ओके, एकदम thank you, यति सक्रिय सहभागितालाई धन्यवाद। ठिक छ, म हजुरलाई यसमा सहयोग गर्छु अहिले है। ल अब यसमा जोसेफजीलाई लास्ट लिएँ मैले। जोसेफजी अन गर्नु होला।
सर नमस्कार।
नमस्ते। ल भाग 10 को आर्थिक कार्यप्रणालीको संविधानको धारा 115 देखि 125, 115 देखि 125 सम्मका सर नाम मात्रै भन्न सक्नुहुन्छ त्यसको भाग?
वर्तमान नेपालको संविधानको भाग 10 को धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ, जसमा 115मा कर लगाउने र ऋण लिन नपाउने, 116मा सङ्घीय सञ्चित कोष, 117मा सङ्घीय सञ्चित कोषबाट व्यय, 118मा सङ्घीय सञ्चित कोषबाट व्ययभार, अनि 119मा राबी राजस्व र व्ययको अनुमान, 120मा विनियोजन ऐन, अनि पुप्यो पूरक खर्च, पेशकी खर्च, उधारो खर्च, सङ्घीय आकस्मिक कोष, सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी ऐन 125।
हजुर। एकदम स्याबास स्याबास जोशीलाई धेरै धेरै धन्यवाद, असाध्यै राम्रो पढाइ, सबै सरस्वती भन्नुभयो। अरू सक्रिय हुनुलाई साथीहरूलाई पनि धन्यवाद छ। अब म यसलाई सरस्वती भनिदिन्छु, हजुरले एकदम बाटो खोलिदिनु भयो। आर्थिक कार्यप्रणालीमा हामीले भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणाली छ, त्यसको बारेमा बुझ्छौँ। धारा 115 देखि 125, पहिलो कुरा कति धारामा छ त्यो बुझ्न जरुरी छ है। धारा 115 देखि 125, धारा 115 देखि 125 यहाँसम्म पहिलो कुरा टेक्निक 5 देखि 5 भन्छौँ। अब यो रातो अक्षरले लेखियो, रातो कलरले केही अक्षरहरू रङ्गाइएको छ। पहिलो कुरा कर लगाउने र ऋण लिने कुराहरूमा आफू खुसी गर्न पाइएन, कानुन बमोजिम मात्रै गर्नुपर्छ भनेर एकदम ख्याल गर्ने। कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन नपाइने, कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन नपाइने भन्छ है त। कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन नपाइने भन्छौँ। अब त्यसो भए हामीले जोड्दाखेरि कसरी जोड्छौँ भन्दाखेरि साथीहरू, कर लगाइयो, आयो कर, पैसा आयो, पैसा आयो भने कोषमा राख्छौँ हामीले, बल्ल एक स्टेपमाथि कोषको कुराहरू है। कर ल्यायौँ या ऋण ल्यायौँ, उठ्ने कर उठ्यो, नपुगेको ऋण आयो, त्यसलाई हामीले कोषमा राख्यौँ, एक त्यसलाई हामीले कोषमा राख्यौँ। बल्ल 15मा हामीले कर सङ्कलन गऱ्यौँ या करले नपुगे चाहिँ ऋण ल्याउँछौँ, 16मा गएर हामीले सञ्चित कोषमा जम्मा गऱ्यौँ, 16मा हामीले सञ्चित कोषमा जम्मा गऱ्यौँ, 17 र 18 खर्च गऱ्यौँ। यति कुरा बुझ्ने, म यसलाई बन्द गर्छु, अब तपाईँलाई क्लियर गरी बुझ्नुपर्ने हुन्छ। 15 र 16, 17 र 18, 15मा कर लगाउने कुराहरू त्यो पनि कानुन बमोजिम बाहेक लगाउन मिल्दैन, अनि ऋण लिन नपाइने कुराहरू भइहाल्यो। त्यसपछि 16मा सञ्चित कोष छ, अहिले हामी सङ्घको बारेमा पढ्दैछौँ, सङ्घीय सञ्चित कोष भन्छ। 17मा सङ्घीय सञ्चित कोषबाट व्यय अनि 18मा सङ्घीय सञ्चित कोषमाथि व्यवहार, यति भन्छौँ। अनि 19 देखि 25 सम्मको एउटा सूत्र त्यहाँ छ, राबी पुपे उ आ आ भन्ने, राबी पुपे उ आ आ भनेर भन्ने, राबी पु पे उ आ आ भन्यो भनेपछि यो अगाडिको अक्षरबाट बनाइएको छ, घोक्नै पर्छ, घोकिदिनुहोस् अब यसमै। राबी पु पे उ आ आ भनेपछि मिस्टेक हुँदैन। चारवटा कुरा त हामीले बुझिसक्यौँ त, कर ल्याउने, पुगेन ऋण ल्याउने, कोषमा राख्नु, कोषबाट खर्च गर्नु, कोषमाथि खर्च गर्नु। कोषबाट र कोषमाथि के भनेको छ? 17 18। 17मा मेरो घरबाट माथितिर भन्ने, मेरो घरबाट माथि भन्ने, घरबाट भनेको पहिलाबाट, घरबाट माथि भनेको सेकेन्डमा आउँछ। 17को सरकारी कोषबाट, 18को सरकारी कोषमाथि व्यवहार भन्ने शब्द आउँछ है त। मेरो घरबाट माथितिर भनेर बुझ्छु यो कुरा है त। ल, अब 19 देखि माथिको नाम जान्दाखेरि हामीले राबी पुपे उ आ भन्ने मजाले घरमा पढ्ने, के नाम छ त्यही पढ्ने, यो नाम मात्रै बुझ्या पुग्छ, भित्र लामा अक्षर केही छैनन्। अब छोटकरीमा कहिलेकाहीँ कर लगाउने, ऋण लिने नपाइने कुराहरू छ। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन संसारभर स्थापित मान्यतालाई आत्मसात गरिएको छ। जनताको प्रतिनिधि बिना कर लाउन पाइन्न, जनताको प्रतिनिधि बिना कर लाउन पाइन्न। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छौँ हामीले है, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छौँ हामीले। अब त्यसपछि लिएर 16मा सङ्घीय सञ्चित कोष भन्छ। एकै शब्दमा सरकारलाई आउने सम्पूर्ण आम्दानीहरू जम्मा गर्ने कोष हो यति भन्ने, र त्यही कोषबाट खर्च हुन्छ, आम्दानी त्यसमा गइने भर्ने मूल ढुकुटी हो, त्यहीँबाट हामीले कानुन बमोजिम खर्च गर्छौँ, सकिहाल्यो। अब रह्यो 17 र 18। 17 18 को बारेमा एकदम इम्पोर्टेन्ट कुराहरू छ, हेर्नुहोस् त यहाँ 17 18 को बारेमा इम्पोर्टेन्ट कुराहरू छ, त्यसमा म जोड दिन्छु। एकछिन हेर्नुहोस्, यो 17 के भनेको छ, 17 हेर्नुहोस् त एकपल्ट त्यहाँबाट सङ्घीय सञ्चित कोषबाट हुने व्यवहार भनेर भनेको छ। सङ्घीय सञ्चित कोषबाट हुने व्यवहार भनेको छ, सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहार भनेको छ है। ल ठिक छ जोसेफजी है, पारा आइहाल्छ नि जान्ने विद्यार्थीको। ल 117मा सङ्घीय सञ्चित कोष वा सरकारी कोषबाट व्यय भन्ने छ। सङ्घीय सञ्चित कोषबाट व्यय भन्यो भनेपछि के केमा खर्च हुन्छ भनेको क बुँदा, ख बुँदा, ग बुँदा, हेर्नुहोस् तिनवटा बुँदा, क ख ग।
क भनेको ठ्याक्कै 18 मा जे नाम छ त्यसलाई ट्याप्प टिपेको छ, सङ्घीय सञ्चित कोषमाथि व्यवहार त्यहाँ ल्याउँछ। ख भनेको सङ्घीय विनियोजन ऐन भन्छ। ग भनेको पेशीको रूपमा हुने खर्च, विनियोजन ऐन बमोजिम हुने खर्च। अब यसलाई मिठो बनाउने, त्यसो भए जाउँ हामी अब धारा 117 कपीमा लेख्नुहोस्। धारा 117 मा सञ्चित कोषबाट हुने खर्च व्यय भन्छ, कपीमा लेखिहाल्नुहोस् है त्यहाँ। धारा 117 सञ्चित कोषबाट हुने व्यय खर्च भन्छ। सञ्चित कोषबाट कस्तो कस्तो खर्च हुन्छ? क धारा 118 को, क धारा 118 को होइन सर म नाम लेख्छु, लेखिदिनुहोस्। सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहार हेर्नुहोस्, क सक्यो है धारा 118। ख विनियोजन ऐन बमोजिम हुने खर्च, ख को विनियोजन ऐन बमोजिम हुने खर्च। ग पेशीका रूपमा हुने खर्च, ग पेशीका रूपमा हुने खर्च। सक्यो, तिनवटा कुरा कट भयो है। धारा 117 ले कट गरिसक्यो। के भन्यो यसले? सङ्घीय सञ्चित कोषमाथि व्यवहार, विनियोजन ऐन बमोजिम खर्च, पेशीका रूपमा हुने खर्च, तिनवटा कुरा। सङ्घीय सञ्चित कोषमाथि बीपी भन्छौँ हामीले, सूत्र त्यही छ, हेर्नुहोस् माथि हेर्नुहोस् सूत्र, कोषमाथि बीपी विश्वेश्वर प्रसाद कोइराला सम्झिने। कोषमाथि भने अहिले 18 मा पढौँला के के छ, अनि बीपी भने के हो त? विनियोजन ऐन बमोजिम हुने खर्च रकम, पेशकीका रूपमा हुने खर्च रकम। सकिहाल्यो यति कुरा। अब तपाईँलाई परीक्षामा सोध्छु मैले क्वेसन, यही क्वेसन सोध्छु तपाईँलाई मैले, सङ्घीय सञ्चित कोषबाट हुने व्ययको बारेमा चर्चा गर्नुहोस्। के तपाईँले तिनवटा लाइन लेखेर आउनुहुन्छ? 5 नम्बरको क्वेसन हो। तिनवटा लाइन लेखेर आउनुभयो भने ठिकै छ, म 0.5 दिन्छु हजुरलाई, किनभने तिनवटा लाइनमा त सम्भव छैन एन्सर लेख्नु पर्छ, धेरै छुटाउनु भएको तपाईँले हो। त्यसैले क नम्बरको बारेमा हेरौँ त एकपटक। सङ्घीय सञ्चित कोषमाथि व्यवहार, त्यसका सर्लक्कै कुराहरू सब बुलेटमा सार्न पर्छ, अनि बाँकी बीपीको बारेमा जाने ख र ग लेख्ने। घको बारेमा त के के बमोजिम उतै हुनेछ भने त्यो उतै हुने कुरालाई छोडिदिउँ, अब हामी नहेरौँ। सङ्घीय आकस्मिक कोषका हकमा धारा 124 बमोजिम हुनेछ, त्यो अहिले नहुने कुरा हामीले किन चाहियो र क ख ग मात्रै हेर्छौँ। क को बारेमा डिटेल बुझ्छौँ हामी। त्यसैले सङ्घीय सञ्चित कोषमाथि व्यवहार के हुन्छ यहाँ हेर्नुहोस्। सङ्घीय सञ्चित कोषमाथि व्यवहार के के हुन्छ? सूत्र, पासु र पर्ख के के हेर्नुहोस्। पासु भने के हो? पारिश्रमिक र सुविधा। पर्ख भने के हो? प्रशासनिक खर्च। पासु भने के हो? पारिश्रमिक र सुविधा। पर्ख भने के हो? प्रशासनिक खर्च। पासु कसको कसको? ठुला ठुला मान्छेको, राष्ट्रपतिको रे, उपराष्ट्रपति रे, प्रधान न्यायाधीश, न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभाका ठुला ठुला दुईटा दुईटा व्यक्तिहरू, संवैधानिक निकायका पदाधिकारी सबैजना, हुँदा हुँदा प्रदेश प्रमुख समेतको पासु। बस कदेखि ङासम्म गयो ठुला ठुला व्यक्तिको पासुमा यही सङ्घीय सञ्चित कोषमाथि नै खर्च हुन्छ, व्यवहार हुन्छ, त्यहीँबाट हुन्छ भन्ने कुराहरू बुझ्यो हो। अब पासो सकिसकेपछि अब पर्ख भने के हो त? प्रशासनिक खर्च। राष्ट्रपतिको प्रशासनिक खर्च त भन्न नमिल्दैन, र यी सबै व्यक्तिको कार्यालयको प्रशासनिक खर्च भन्ने, यी ठुला ठुला व्यक्तिको कार्यालयको प्रशासनिक खर्च भन्ने। कसरी? राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको प्रशासनिक खर्च, प्रधान सर्वोच्च अदालत, प्रधान न्यायाधीश, अदालत न्यायाधीश, न्याय परिषदका सदस्यहरू भने नि यीहरू कार्यालयको, प्रधान सर्वोच्च अदालत लगायतका न्याय परिषदको कार्यालयको प्रशासनिक खर्च। अब यो ग नम्बरलाई मैले हाइलाइट किन गरेको छु भने चाहिँ प्रशासनिक खर्च भन्नेलाई ग उडिहाल्छ, त्यो लेख्दैनौँ हामीले। घको लेख्छौँ संवैधानिक निकायको प्रशासनिक खर्च, नाको लेख्छौँ प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक खर्च। त्यसैले व्यक्तिहरूको सुविधा, पारिश्रमिक र कार्यालयको खर्च, यो कुरा सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहार हो। एकै शब्दमा हामी भन्छौँ ठुला ठुला व्यक्तिको पासु र पर्ख कट सकिहाल्यो। त्यसपछि लियो दुईटा शब्द, अब दुईटा शब्द मात्रै बुझिदिनुहोस् मेरो लागि। दुईटा शब्द यही हो, दुईटा शब्द यही हो, छ र ज। छले भनेको छ नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्यवहार, नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्यवहार र नेपाल सरकारको विरुद्धमा भएको अदालतको आदेश वा फैसला बमोजिम तिर्नुपर्ने रकम। अदालतले आदेश गर्छ। उदाहरणको लागि निर्दोष मान्छे जेल गयो र पछि थाहा भयो त्यसले क्षतिपूर्ति पाउँछ, सरकारले तिर्नुपर्छ क्षतिपूर्ति। अब सरकारवादी मुद्दामा सरकारले नै तिर्नुपर्ने हुन्छ। हो त्यसैले गर्दा भन्छौँ हामीले यसमा जोडिएको कुराहरू नेपाल सरकारको दायित्व ऋण प्लस आदेश र फैसला, त्यो सबै एकै शब्दमा क्र्याप्प पारिदिनुहोस् त साथीहरू। सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहार भन्यो भने पासु ठुला ठुला व्यक्तिको पारिश्रमिक र सुविधा, ठुला ठुला व्यक्तिको कार्यालयको प्रशासनिक खर्च प्लस नेपाल सरकारको ऋण, तिर्नुपर्ने ऋण र नेपाल सरकारको विरुद्धमा भएको आदेश र फैसला, नेपाल सरकारले तिर्नुपर्ने गरी भएको आदेश वा फैसला बमोजिमको रकम यही सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुन्छ भनेर यो कुराहरू ठुला ठुला व्यक्ति कदेखि ङसम्मका यो व्यक्तिहरूले छौँ। त्यस्तै कदेखि ङसम्म यी सबैको कार्यालयको प्रशासनिक खर्च, ऋण र अदालतको आदेश, बाँकी कुरा सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहार भनेर तोकिएको कानुन भन्छौँ हामीले। यसरी हामीले सजिलै भन्छौँ। हो यो शब्दलाई ट्याप टिपेर फेरि क नम्बरको सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहार भएको रकम जस्तै भनेर राख्ने, बाँकी विनियोजन ऐन बमोजिम खर्च हुने रकम, पेस्कीको रूपमा खर्च हुने रकम सकिहाल्यो त। कुन कुन सकियो त भाइ बहिनीहरू? धारा 117 पनि एकैचोटि उडाइदिउँ हामीले, धारा 118 पनि एकैचोटि उडाइदिउँ हामी, सजिलै आयो। यसमा कुनै कन्फ्युज नहोस्। आउने प्रश्न 17 र 18 सोध्न सक्छ, क्लियर गरेर बस्नु। आज यो क्वेसन होमवर्क पनि दिन्छु मैले, सबैले मलाई के गर्नु त, मेरो वाट्सएपमा तपाईँहरूले यो क्वेसनको एन्सर गरेर दिनुपर्छ। हेरेरै गरे पनि म तपाईँको प्याटर्न हेर्नेछु, सठिक कसरी लेख्नु भएको छ, अल्छी कसरी गर्न पाउने छैन है। ल यसरी पढ्छौँ। अब बाँकी कुराहरू हजुरहरूले धारा 19 को राजस्व र व्ययको अनुमान यो अलिकति बुझ्छौँ हामीले। यो भनेको बजेट हो। अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा देखाएका विषय समितिलाई वार्षिक अनुमान पेश गर्नेछन्। यो राजस्व र व्ययको अनुमान भनेको बजेटको अनुमान हो, राजस्वको अनुमान हो, सङ्घीय कोषमाथि हुने व्यवहार र कोष के अरे सङ्घीय विनियोजन ऐन बमोजिम हुने व्यवहार, यी कुराहरू यसमा आउँछ है। अब अरू लामो छैन, पढ्न पर्दैन। विनियोजन ऐन पनि पढ्न पर्दैन, पूरक पनि थोरै छ। विनियोजन ऐन भनेको बजेटको ऐन कानुनी कुराहरू हो। पूरक अनुमान भनेको थाहा छ, यसमा आर्थिक अवस्थामा देखाएको अवस्था पर्न आएमा पूरक अनुमान लिन सकिनेछ भनेको छ। केही काम गर्नु पर्यो, घटी बढी खर्च भयो भनेपछि लिन्छ। अनि बाँकी पेशी खर्च भन्छ, अहिले पेशी त्यति लिँदैन होइन, बजेट पास नभएको अवस्थामा हो। अरू कुराहरू हामीले हेर्न पर्दैन, सामान्य कानुनको पालन गर्ने कुराहरू छ, लेख्ने पेपरलाई त्यति गाह्रो छैन। अरू 17 र 18 फोकस गर्छौँ, त्यहाँ जान्छौँ हामीले है। अब यसमा पक्कै पनि साथीहरू, यसमा पक्कै पनि धारा 116 मा जाउँ एकपल्ट है त। धारा 116 मा जाउँ। धारा 116 मा के लेखेको छ भन्दाखेरि सङ्घीय सञ्चित कोष भन्ने छ। त्यसो हो भने सङ्घीय सञ्चित कोषको बारेमा थोरै चर्चा गर्न जान्न पर्छ हामीले। सङ्घीय सञ्चित कोष भनेको नेपाल सरकारको कोष हो, राज्यको ढुकुटी जम्मा गर्ने कोष हो, यसलाई राज्यको ढुकुटी भनिन्छ। यसलाई पब्लिक फन्ड भन्छ, पब्लिक पर्स भन्ने गरिन्छ। यसमा गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, राजस्वको धितोमा लिएका कर्जा, ऋण र ऐनको अधिकार अन्तर्गत दिइएका कुनै पनि ऋण असुली हुँदा प्राप्त भएको पैसा जम्मा गरिन्छ। छोटकरीमा भन्दाखेरि भाइ बहिनीहरू, नेपाल सरकारलाई प्राप्त हुने जुनसुकै रकम कानुन बमोजिम सङ्घीय सञ्चित कोषमा बाँधिनेछ भन्छौँ हामीले। जुन बाँधिने कोष सङ्घीय सञ्चित कोष हो, सङ्घीय सञ्चित कोष भनिनेछ। सकिहाल्यो। एकै शब्दमा भन्दाखेरि गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै किसिमका रकमहरू, सरकारलाई प्राप्त हुने जुनसुकै रकमहरू सङ्घीय ऐन बमोजिम अर्को कुनै व्यवस्थापन नगरिएमा एक सरकारी कोषमा आम्दानी बाँधिनेछ, त्यसैलाई के भन्छ? सङ्घीय सञ्चित कोष भनिन्छ। यस्तै लेख्ने हामीले है त। 17 18 को अलि इम्पोर्टेन्ट छ। अब यसै गरी मैले हजुरलाई एकछिन आउँछु फेरि अहिले आवश्यक परेको अवस्थामा। प्रदेश आर्थिक कार्यप्रणाली जसरी 115 125 5 को 5 रेन्जमा थियो भने यसमा 3 को 3 रेन्जमा रहेको छ। प्रदेश आर्थिक कार्यप्रणाली भाग 16 धारा 203 देखि 213 सम्म प्रष्ट व्यवस्था गरेको छ। 203 देखि 213 सम्म व्यवस्था गरिएको छ। सङ्घीय आर्थिक कार्यप्रणालीमा जे भाषा बोलेका छौँ हामीले त्यही भाषा प्रदेश आर्थिक कार्यप्रणालीमा छ। हेर्नुहोस्, कर लगाउन र लिन नपाइने, कानुन बमोजिम बाहेक लाउनै पाइन्न। 204 मा सङ्घीय सञ्चित कोष भन्ने थियो, सङ्घीय भन्ने ठाउँमा प्रदेश राख्नुहोस्, प्रदेश सञ्चित कोष भन्ने कुरा रहन्छ। अर्को अब धारा 117 र 118 को हामीले मजाले पढेका थियौँ, यहाँ पनि पढौँ। अब धारा 117 भने जस्तै 205 हो त्यो।
प्रदेश सञ्चित कोष वा सरकारी कोषबाट व्यय। यो बाट के के हुन्छ? क ख ग। क भनेको धारा 118 को ट्याप्पै टिपेर ल्याएको थियौँ हामी, त्यस्तै 206 को ल्याउँछौँ। प्रदेश सञ्चित कोष माथि व्यवहार, विनियोजन ऐन बमोजिम हुने खर्च रकम र पेशीका रूपमा हुने खर्च, तिनवटा कुरा। अन्य आकस्मिक कोषको हकमा धारा 212 भन्छ नि, उतै होस्, जेसुकै हामीलाई चाहिएको छैन। तिनवटा कुरा लेख्यौँ हामीले। त्यसो हो भने यो क नम्बरको प्रदेश सञ्चित कोष, प्रदेश सञ्चित कोषमाथि हुने व्यवहारका रकम भनेपछि 206 का कुराहरू पढ्छौँ। माथि के थियो? राष्ट्रपतिदेखि लिएर प्रदेश प्रमुखसम्मका सबै ठुला ठुला व्यक्तिको पासु र पर्ख भन्ने थियो। यहाँ हेरौँ के छ। प्रदेश प्रमुख, उपसभामुख, प्रदेश प्रमुख, सभामुख र उपसभामुख आयो, व्यवस्थापिकाका दुईटै ठुला आयो। राष्ट्रपति उपराष्ट्रपति छैन, सर्वोच्च अदालत भन्ने छैन, संवैधानिक निकाय भन्ने छैन, छ त्यसमा प्रदेश लोकसेवा आयोग छ, त्यही आयो। प्रतिनिधि सभा, राष्ट्र सभा चाहिँ प्रदेश सभा, सभामुख र उपसभामुख, लोकसेवा आयोगको अध्यक्ष र सदस्य दुईटै भए माथिका, राष्ट्रपति पनि छैन, सर्वोच्च अदालतको टिम पनि छैन, न्याय परिषदको टिम पनि छैन, संवैधानिक निकायको सबैको पनि छैन। यसमा चाहिँ रह्यो। अब यसमा प्रदेश सभा व्यवस्थापिका रहेको छ, त्यसको पासो र लोकसेवा आयोगका अध्यक्ष र सदस्यलाई दिने पासो र ऋण र प्रदेश सरकारको विरुद्ध अदालतबाट भएको फैसला र आदेश अनुसारको तिर्नुपर्ने रकम, बस यति हो। र अन्य कुरा कानुन भयो भने प्रदेश कानुनले तोकेका कुराहरू भइहाल्यो। जे सङ्घको पर्छौँ धारा 117 118 जस्ताको तस्तै त्यही हुन्छ यसमा है, अरू कुराहरूलाई जोड दिनु पर्दैन। सिधै भाइ बहिनीहरूलाई मैले लिएँ भाग 19 को आर्थिक कार्यप्रणाली। यसका तिनवटा धारा मात्रै छन्। धारा 228मा कर लगाउन वा ऋण लिन नपाइने भन्छ। कानुन बमोजिम बाहेक स्थानीय तहमा जसको पढ्दैछौँ त्यसकै लेख्छौँ, स्थानीय तहमा कर लगाउन उठाउन पाइने छैन, ऋण लिन पाइने छैन कानुन बमोजिम बाहेक। कानुनले तोकेको छ भने लिन पाइन्छ भनौँ। अब 29मा सङ्घीय सञ्चित कोष, 229मा सङ्घीय सञ्चित कोष, 204मा प्रदेश सञ्चित कोष भने जस्तै यसको पनि पालो आयो 229मा स्थानीय सञ्चित कोष, त्यही रेन्ज सेरीभरिमा आएको छ। यसले पनि ठ्याक्कै त्यही हो, गुठी रकम बाहेक भनेको थियो माथि, प्रदेशको पनि त्यही हो। यसमा स्थानीय तह अन्तर्गत प्रत्येक गाउँपालिका र नगरपालिकामा एक स्थानीय सञ्चित कोष रहनेछ र त्यस्तो कोषमा पालिकामा एक स्थानीय सञ्चित कोष रहनेछ र त्यस्तो कोषमा गाउँ कार्यपालिका, पालिका र नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व, नेपाल सरकार प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, गाउँपालिका नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने रकम जम्मा हुनेछ भन्छ हामी, जम्मा हुने कुरा है त। अनि त्यसपछि लिएर अरू चाहिँ छैन त्यो। यसमा नेपाल सरकारको भनिसके स्थानीयको ल्याउन त मिल्दैन, तै मैले हजुरहरूलाई दफा 69 देखि 80 सम्म स्थानीय तहमा पनि स्थानीय सरकार सञ्चालन ऐनको दफा 69 देखि 80 सम्म आर्थिक कार्यप्रणालीको व्यवस्था गरिएको छ। लेख्नु कति तुच्छ, आवश्यक पऱ्यो भने लेख्नुला, भित्र कुराहरू भोग्न पर्दैन है। 69 देखि 80 सम्मको व्यवस्था भन्छौँ हामीले, यो कुराहरू है त। अब तपाईँलाई परीक्षामा आउने कुराहरू रहेको छ। आर्थिक कार्यप्रणालीलाई सहयोग पुर्याउने कानुनी भनेको आक्का बिउ ऐन 76, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन, स्थानीय सरकार सञ्चालन ऐन, लेखा परीक्षण ऐन, सङ्घीय आकस्मिक कोष ऐन, मु अ क सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, भ्रमण खर्च नियमावली 64, आयकर ऐन 2058, भन्सार ऐन 64, अन्तर्शुल्क ऐन 58, यसरी यी कुराहरू कानुनी व्यवस्थाहरू छ। अब त्योभन्दा पनि इम्पोर्टेन्ट टपिक यो रहेको छ आर्थिक कार्यप्रणालीको महत्त्व भनेको छ। किन महत्त्व छ आर्थिक कार्यप्रणालीको, यो सिस्टमको महत्त्व किन छ भन्यो भनेपछि यसले कर सङ्कलन गर्ने कुरालाई आत्मसात गरेको छ, ऋण लिने कुरालाई सीमा तोकेको छ, अनि त्यसपछि लिएर कानुनी राज्य कायम गरेको छ हैन, सरकारले गर्ने खर्चलाई वैधानिकता प्रदान गरेको छ, सरकारको आम्दानी तथा खर्च गर्ने विधि तथा प्रक्रिया स्पष्ट पार्दछ, राज्यले राजस्व, राज्यले सङ्कलन गर्ने सम्पूर्ण स्रोत साधनलाई एउटै कोषमा एकीकृत गर्दछ र बजेट तर्जुमा गरी खर्च गर्दछ, जसले गर्दा पारदर्शी, जवाबदेही, उत्तरदायी, नतिजामुखी परिणाममा जोड दिन्छ, पूर्वाधार विकासको आधार सिर्जना गर्दछ। यी कुराहरू हामीले देख्छौँ है। तर केही समस्या पनि छन् यसमा। संविधानको धारा 232 बमोजिम सहकार्य समन्वय सहअस्तित्व हुन सकेको छैन तीन तहबीच। विनियोजन विधेयक पारित हुन धेरै समय लाग्ने गरेको छ, बार्गेनिङ गर्छन्, हरेक कुरा छ। सम्पूर्ण वैदेशिक सहायता र स्थानीय निकायको आम्दानी बजेटमा समावेश गर्न नसकिने, त्यो पनि एउटा समस्याको रूपमा, आर्थिक कार्यप्रणालीको समस्याको रूपमा रहेको छ। नीतिगत तथा सैद्धान्तिक विषयभन्दा दलगत स्वार्थ हाबी छ, बढ्दो छ। सुशासनको स्तर कमजोर छ, पारदर्शिता कमजोर रहेको छ, करको दायरा बढाउन सकिएको छैन, दर मात्रै बढेको छ, दायरा बढाउन सकिएको छैन, बजेट कार्यान्वयनमा जोड दिन सकिएको छैन, बजेट कार्यान्वयन गर्ने क्यापासिटी छैन हामीसँग, नीतिगत जटिलता, लामो प्रक्रिया रहेको छ, चालु खर्च कटौती गरी पुँजीगत खर्च वृद्धि गर्न नसकिनु, हैन? यी कुराहरू हामीले समस्याको रूपमा लिन सक्छौँ है। ल, अब कहिलेकाहीँ तपाईँलाई आर्थिक विधेयक भनेको के हो भनेर सोध्न सक्छ। नेपाल सरकारको अर्थ सम्बन्धी विभिन्न कार्यको कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क, दस्तुर लगाउन, लगाइराखेकोलाई चालु राख्न ठिकै छ भन्ने, हेरफेर गर्न राजस्व प्रशासन सम्बन्धी कार्य यस अन्तर्गत पर्दछ। यसको मतलब आर्थिक विधेयक भन्यो भने चाहिँ राजस्व प्रशासनको अथवा राजस्व प्रशासन सम्बन्धी समग्र सम्पूर्ण कार्यहरू आर्थिक विधेयक अन्तर्गत पर्दछ भन्छौँ हामीले। नेपाल सरकारको प्रचलित कर सम्बन्धी दर, शुल्क, कानुन परिवर्तन वा संशोधन गर्नको लागि प्रत्येक वर्ष आर्थिक विधेयक तयार गर्ने गरिन्छ। यो व्यवस्थापिका संशोधन प्रस्तुत गर्ने विधेयक नै आर्थिक विधेयक हो। यसलाई हामीले सजिलै भन्छौँ। आर्थिक विधेयक भनेको अर्थ विधेयक हो। यसको मुख्य उद्देश्य महसुल, कर, पोत शुल्क र दस्तुर लगाउन वा लगाइराखेकोलाई चालु राख्न वा कर दस्तुरमा छुट प्रदान गर्न वा हेरफेर गर्न पनि प्रचलनमा रहेको छ भनेर हामीले यो कुराहरू भन्छौँ है त। अनि त्यसपछि लिएर माथि गएँ म। सङ्घीय आर्थिक कार्यप्रणालीको बारे चर्चा गर्नुहोस् भन्ने प्रश्नलाई कसरी लेख्ने गुरु? एकदम नाइस क्वेसन जोसेफजी। सङ्घीय आर्थिक कार्यप्रणालीको बारेमा चर्चा गर्नुहोस् भनेर 5 नम्बरको आयो भने हामीले सङ्घीय आर्थिक कार्यप्रणाली भनेको सञ्चित कोषको सञ्चालन व्यवस्थापन, बजेट तर्जुमा, लेखा निकासा, लेखा लेखा परीक्षण, सोको बिरुजु फर्चेरसम्मका समग्र कार्यप्रणाली नै सङ्घीय आर्थिक कार्यप्रणाली। यो संविधानको भाग 10 धारा 115 देखि 125 मा प्रष्ट व्यवस्था गरिएको छ। यसले कानुन बमोजिम बाहेक कर लगाउने, ऋण लिन नपाइने, कर लगाउन नपाइने कुराहरूलाई जोड दिएको छ। यसले नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको मान्यतालाई आत्मबोध गरेको छ। सङ्घीय आर्थिक कार्यप्रणालीले देखाएका आधारमा धारा 115मा 16मा सङ्घीय सञ्चित कोष, 17मा कोषबाट व्यय, 18मा कोषमाथि व्यय, त्यसपछि राबी गुपे उआको व्यवस्था गरिएको छ। दुई लाइनमा लेख्ने, तेस्रोमा कमा कमा लाएर। त्यसपछि अर्को लेख्छौँ हामीले सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत सङ्घीय निकायको बजेट, सरी आर्थिक व्यवस्थाको के भन्छ, सङ्घीय सञ्चित कोषबाट हुने व्यय र सङ्घीय सञ्चित कोषमाथि हुने व्यवहार प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यो लेख्छौँ हामी। अब त्यसपछि अलि तल सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत सञ्चित कोषको सञ्चालन र व्यवस्थापन प्रभावकारी हुन जरुरी देखिन्छ, जसले जवाबदेहिता, पारदर्शिता, उत्तरदायित्व, नतिजालाई जोड दिन्छ, त्यो जोड्छौँ हामीले। र सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गतको धारा 118मा 19मा राजस्व र विनियोजनको अनुमानको व्यवस्था गरिएको छ। राजस्व र व्ययको अनुमानको ती कुरा लेख्छौँ हामीले, सकिन्छ है। अब अतः निष्कर्ष, सङ्घीयतासँगै आर्थिक कार्यप्रणाली सङ्घ प्रदेश स्थानीय तहमा अभ्यास गरिएको छ। यसको मूल मर्म भनेको सार्वजनिक कोषको ढुकुटीको संरक्षण गर्नु र सरोकारवाला निकायलाई जवाबदेही, पारदर्शी बनाउनु हो। बस सकियो, यसरी लेख्नुपर्छ हामीले है त। त्यसको भाव लेख्नुपर्छ। ल, आजको टपिक छोटो थियो, अर्को टपिक पढाउँ भने चाहिँ टाइम पुग्दैन, तपाईँलाई त्यो सकिँदैन। मैले यति पढाएँ, यद्यपि म अर्को नोट पनि आजै हालिदिन्छु, भोलि पढेर आउनु होला। जिन्सी श्रेष्ठ, रासो श्रेष्ठ, धरौटी श्रेष्ठ छ, सहिलो छ। अब यसलाई कसरी स्क्रिनिङ गर्ने त दिमागमा भन्दाखेरि टक्क यो टेबलको कुराहरू यसो हेर्नु, आर्थिक कार्यप्रणालीमा कुन कुन कुरा समावेश गरिन्छ भनेर सञ्चित कोष, सरकारी कोषको सञ्चालन, बजेट बनाउने, निकासा गर्ने, खर्च गर्ने, लेखा राख्ने, लेखा परीक्षण गर्ने, लेखा परीक्षणमा देखिने बिरुजु बिरुजु बेफ गर्ने, असुल गर्ने गराउने जस्ता सबै आर्थिक कार्यविधि नियमित र व्यवस्थित रूपमा सञ्चालन गर्ने गराउन एउटा महत्त्वपूर्ण व्यवस्था हो सङ्घीय आर्थिक कार्यप्रणाली भन्छौँ हामीले, सङ्घीय तहमा रहेर। बाँकी कुराहरू यसको परिभाषा दुईटा शब्दहरू लेख्छौँ हामीले, आर्थिक स्रोत साधनहरू प्राप्ति गर्ने र कानुन बमोजिम बाँडफाँड र खर्च गर्ने कार्यलाई सङ्घीय आर्थिक कार्यप्रणाली भनिन्छ अथवा आर्थिक कार्यप्रणाली भनिन्छ, त्यो लेख्छौँ हामीले। बाँकी बिस्तारै हामीले सङ्घीय हो भनेपछि भाग 10 धारा 115 देखि 125 भन्दा पर्यो है त। यही कुराहरू यसमा उल्लेख गरेको छु मैले। आर्थिक विधेयक भनेको के हो सर भन्नुभएको छ आइफोनजीले। आर्थिक विधेयक भनेको अर्थ विधेयक हो, लास्टमा आएको छ, त्यही हेरेर भन्छु है त। आर्थिक विधेयक भनेको अर्थ विधेयक अनुसार पर्दछ। यसले बजेट पास गर्दाखेरि त्यो विधेयक पेश गरिन्छ। हेर्नुहोस् यहाँनिर लेखेको छ आर्थिक विधेयक भनेको के हो।
नेपाल सरकारको अर्थ सम्बन्धी विभिन्न कार्यको कार्यान्वयन गर्न, कर, महसुल, शुल्क, दस्तुर लगाई लगाउन लगाई राखेकोलाई चालु गर्न लगाई हेरफेर गर्न राजस्व प्रशासन सम्बन्धी कार्य गर्न यस कार्य यस अन्तर्गत पर्दछ भन्छौँ हामीले आर्थिक विधेयक अन्तर्गत है त। यसले कर स्रोत व्यवस्थापन गर्ने कुराहरू, महसुल लाउने कुराहरू, हेरफेर गर्ने, संशोधन गर्ने, खारेज गर्ने, नेपाल सरकारले प्रचलित कर सम्बन्धी दर, शुल्क वा कानुन परिवर्तन वा संशोधन गर्नको लागि प्रत्येक वर्ष आर्थिक विधेयक तयार गर्ने र व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने काम गर्दछ। आर्थिक विधेयक अन्तर्गत पनि धेरै कुरा पर्छन् त्यसमा, जुन विनियोजन विधेयक, पेशकी विधेयक, ऋण, राष्ट्र ऋण उठाउने विधेयक, यी सबै पर्छन् यसमा है। तल पनि देखाउन सक्छ, यो कुराहरू हामीले भन्छौँ। यस विधेयकमा राजस्व, कर, शुल्क, दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क, दस्तुरको दर बढाउन घटाउन, आंशिक वा पुरै छुट दिने व्यवस्थाको साथै भन्सार, महसुल, कर, सेवा शुल्क, कृषि सुधार शुल्क, स्वास्थ्य जोखिम कर, शिक्षा, यी सबै कुरा यसमा समावेश गरिन्छ। प्रश्न देखिन्छ यसमा है त। यो कुराहरू जोडिदिन्छु। यो टपिक छोटो रहेको छ, र ध्यान दिएर तपाईँहरूले हेर्नुहोला। बिहानी क्लास हाम्रो सकिएको छ, केही त्यस्तो कन्फ्युज छ भने चाहिँ पनि खबर गर्नुहोला, म तपाईँलाई कुनै दिन टाइम पनि दिउँला। यद्यपि त्यस्तो कुनै बाँकी रहेको, झन्झट भएको, गाह्रो भएको, साह्रो भएको अवस्था छ भने चाहिँ सहजीकरण गरिदिउँला। यद्यपि अझै पनि गाह्रो साह्रो भयो भने चाहिँ तपाईँलाई एउटा दुईवटा साथीहरूलाई मैले अर्को इन्स्टिट्युटको अब यो पहिलो खण्ड सकिन बाँकी नै छ, त्यस्तो भए त्यसमा पनि तपाईँ लिङ्क दिउँला। त्यही बिहानको टाइममा मिलाउने कुरा छ, त्यसमा पनि अब तपाईँहरूको सकिसके त्यतै हालिदिन्छु मैले। यो हाम्रो बेलुकीको क्लास चाहिँ अनगोइङ हुन्छ है त। ओके, हिजोको नोट मैले हालिदिइसकेको थिएँ त लेखा परीक्षणको है, मायाजी हालेको छैन र नहाले म अहिले हालिदिन्छु है त। ल, म अहिले क्वेसन तपाईँलाई म हाम्रो ग्रुपमा राखिदिन्छु, एउटा क्वेसन तपाईँले गरेर सबैले मलाई त्यसमा राख्ने है त। अब परीक्षा आउन नजिकै छ, तपाईँलाई बिहान मैले तपाईँलाई ठिक बिहान ठ्याक्कै 5 बज्नलाई 5 मिनट अगाडि तपाईँले अथवा बेलुका ठ्याक्कै 9 बजे तपाईँले भोलिको लिङ्क मी सर भन्नु, त्यो खण्ड बाँकी छ, मेरो सहयोग हुन्छ। मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पास गर्नुपर्छ। मैले व्यक्तिगत हिसाबले भन्दा र संस्थागत हिसाबले भन्दा पनि हाम्रो पढाइ सेवाले तपाईँहरूलाई धेरै अवसर दिएको छ, त्यसमा पास गर्नुपर्छ। अब इक्जाममै आउने क्वेसन दिनु न है गुरु भन्नुभएको छ, त्यस्तो हो भने एउटा सल्लाह गरौँला। मैले तपाईँलाई 15-20 सेट अब 2-4 दिनभित्रै अभ्यास गराउँदैछु, त्यसको बारेमा केही छलफल गरौँला। एकदम गाह्रा गाह्रा क्वेसन आज पनि मैले यसमा एकदम मिसले पनि राख्नुभएको थियो, असाध्यै राम्रो लेख्नु भएको छ, मार्किङ म बेलुका गरिदिउँला, राम्रो लेख्नु भएको छ। क्वेसन गर्ने तपाईँहरूले प्यासन गर्नुहोला, क्वेसन मैले राखिदिएको हुन्छु, प्रत्येक दिन हाम्रो हुन्छ है। एकदम इक्जाम ओरिएन्टेड क्वेसन मैले सिलेबस हेरेर काट्छु, त्यसको नोट पनि बनाउँछु। टाइम 5-6 घन्टाभन्दा बढी लाग्छ एउटा क्वेसन सेट गर्न, त्यसको टाइम सहितको। तैपनि तपाईँको भविष्यलाई केही फाइदा हुन्छ भने चाहिँ पैसामुखी भन्दा पनि केही हिसाबले त्यसको सरसल्लाह गरौँ हामीले है त। ल, आजलाई यति हुन्छ, बिदा हौँ। क्वेसन म अहिले ग्रुपमा हालिदिन्छु, क्वेसन गर्नु